मैले पहिला पनि मेरो बिग्रेको थियो, मैले चाहिँ साइकल स्टोरमा जाँदाखेरि मैले चाहिँ 15,000 रुपियाँ तिरेको नि। प्लिज भिडियो अन्तिम समय हेर्नु होला, तपाईँहरूलाई मन पऱ्यो मेरो भिडियोलाई लाइक सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। मैले चाहिँ आफूले जानेको सिकेको अनुभव चाहिँ म यहाँ गर्दैछु विदेश भूमिमा। I am successful. Ready भइसकेको छ। ल साथीहरू हेर्नु न, आज मैले ठ्याक्क जाने बेला मेरो चाहिँ साइकल नै बिग्रियो, साइकल नै बिग्रियो। अब चाहिँ म यसलाई साथीहरू म चाहिँ अब साइकल बनाउन रेडी छु। मेरो चाहिँ साइकल बिग्रियो आज, के गर्ने, बाहिर जाने बेला हेर्दाखेरि हावा नै रहेनछ। अब म कोसिस गर्छु के हुन्छ हेरौँ। ट्युब, औजार, पम्प, त्यसपछि अब सेफ्टी, यति भएपछि मलाई त्यो सहयोग मिल्छ कि साइकलको बनाउनलाई। म ट्राई गर्दैछु, बनाउने कोसिस गर्दैछु, के हुन्छ हेरौँ। मलाई चाहिँ कोसिस गर्नेछु, बन्छ कि बन्दैन ट्राई गर्छु। अब अहिले यहाँ तपाईँको भनेको बेला गाडा छ के अरे सब पनि, अब आफै बन्छ भनेपछि कोसिस गर्छु मैले। टक्क आइसकेको छ। अब चाहिँ म कोसिस गर्छु। कोसिस गरेपछि के हुँदैन भन्छन् के अरे, मैले पनि मेरो चाहिँ फर्स्ट टाइम अनुभव हो, फर्स्ट अनुभव। हेरौँ कतिको सक्सेसफुल हुन्छ है। कोसिस गर्ने वालों का हार नहीं होता है। साथीहरू म पनि कोरियन भाषा पढ्दाखेरि चाहिँ धेरै मिहिनेत गरेर आएको हो, धेरै सङ्घर्ष गरेर आएको यहाँसम्म पुग्नलाई। त्यही भएर मलाई चाहिँ कुनै पनि काम गर्न चाहिँ हार चाहिँ मान्दैन फेरि है। मैले आफूलाई चुनौती, जुन कुरा पनि चुनौती आउँछ नि त्यो चाहिँ मैले चाहिँ समाधान गर्ने कोसिस गर्छु, जसरी पनि हुन्छ।
समाधान गर्ने कोसिस चाहिँ गर्छ, आफूलाई गर्नै पर्छ। अगर गर्न सकिनँ भने त्यो भुल हुनेछ जिन्दगीको। त्यही भएर साथीहरू ल मेरो चाहिँ कहाँ फुटेछ भन्दाखेरि हेर्नुपर्ने भयो। अब यहाँ देख्न चाहिँ कहीँ देखिँदैन, तर पनि मैले चाहिँ यसलाई अब टेस्ट चाहिँ गर्छु है, टेस्ट चाहिँ गर्छु, एकचोटि टेस्ट चाहिँ गर्छु, किनकि टेस्ट नगरिकन त बिग्रियो त भन्नु भएन। म चाहिँ टेस्ट गर्छु है यसलाई एकछिन। अब यहाँ साथीहरू यसमा हावा हालेर म चाहिँ टेस्ट गर्छु। हावा चाहिँ गएन, खोइ के कारणले हो। यहाँ कटेर रहेछ साथीहरू, हेर्नुहोस् त कता लाग्यो। ल हेर्नुहोस्, अब धोका दियो नि त मलाई। हेर्नु सानो कट भएर रहेछ, थाहा भएन के कारणले भयो, सायद कुनै ढुङ्गामा लागेर हुनसक्छ। पत्ता लाग्यो। अब यो चाहिँ काम छैन, यसको काम छैन। अब चाहिँ मसँग विकल्प छ, मैले चाहिँ पहिले नै बिग्रिन्छ भनेर अलरेडी ल्याएर राखेको थिएँ, कुनै न कुनै काम लाग्छ भनेर यस्तो आपतकालीनमा। त्यसमा चाहिँ अब ट्राई गर्छु साथीहरू। आइसकेको छ, फेरि यसलाई म फेरि रिचेक गर्छु एकचोटि, कतै केही भएको छ कि भनेर। I will try again. यसलाई एकचोटि फेरि म ट्राई गर्छु यो नयाँ ट्युबलाई, जहाँसम्म चाहिँ राम्रै हुनुपर्छ, किनकि टेस्टिङ भएर आएको हुन्छ। तर पनि आफ्नो मनको तसल्लीको लागि एकचोटि म ट्राई गर्छु। भएन, फेरि यसलाई म कोसिस गर्छु एकछिन। साथीहरू तपाईँले यो विश्वास गर्नुहुन्छ, अब यो चाहिँ मैले पहिला पनि मेरो बिग्रेको थियो, मैले चाहिँ साइकल स्टोरमा जाँदाखेरि मैले चाहिँ 15,000 रुपियाँ तिरेको नि, 15,000 ओन। मैले अब यो चाहिँ अनलाइनबाट मगाएको मात्र 5,000 ओन, भनेपछि 10,000 ओन बच्यो क्या मेरो। पैसा बचाउने तरिका यो पनि हो विदेशमा। तपाईँको मेरो समय कति लाग्छ बढीमा आधा घन्टा। म साथी यो ठिक लाग्यो मलाई, ठिक छ। अब म यसलाई चाहिँ फेरि साइकलमा राखिदिन्छु बनाएर। म त जानुपर्ने थियो बाहिर आज, टाइममा 12 बजी पुग्नुपर्ने थियो, तर मैले चाहिँ अगाडि हेरिनँ साइकलको अवस्था के छ भनेर। ठ्याक्कै साइकल झिक्दाखेरि चाहिँ साइकलमा हावा नै रहेनछ। कारणवश कोसिस गर्नेछु चाँडो पुग्ने भनेर। ल साथीहरू मैले ट्युब पनि राखिसकेँ। अब चाहिँ यसलाई चाहिँ हल्का, ल साथीहरू लगभग अब मेरो चाहिँ 50% रेडी भइसक्यो मेरो। अब यसलाई तपाईँको प्लिज भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईँहरूलाई मन पऱ्यो मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। मैले चाहिँ आफूले जानेको सिकेको अनुभव चाहिँ म यहाँ गर्दैछु विदेश भूमिमा। कुन देश भन्नु चाहिँ कोरियामा है, फेरि भन्नु त कोरियामा है। यो कोरियामा मैले चाहिँ आफूले जानेको कुराहरू कसलाई आपत पऱ्यो भने तपाईँहरूले यसरी अब अहिले तपाईँको भनेको बेला हामीलाई यहाँ साइकल टाढा छ नि त, हाम्रो यहाँ नजिक छैन नि त, तपाईँ बसमा जानु पऱ्यो, 1-1.5 घन्टा लाग्छ, साइकल डोर्याएर लानु पऱ्यो। अब त्यही काम तपाईँले जान्नु भएको छ, सिप छ भनेपछि यसरी नै तपाईँले ट्युबहरू अथवा चाहिने सामानहरू पहिले नै घरमा मगाएर राख्नु भएको, रुममा मगाउनु भएको छ भनेपछि यसरी समयमै धेरै हवा नगरौँ, फेरि हुन्छ यति भयो। ल साथीहरू चाहिँ मेरो चाहिँ रेडी भयो है। अब चाहिँ यसलाई फिटिङ मात्र गर्न बाँकी छ। ल हेर्नुहोस् है, रेडी भइसकेको छ। ल अहिले लाउने हो। अब लाउने तरिका पनि ट्राई गर्छु मैले, सक्छु सक्दैन साथीहरू। ल हेर्नु न, हल्का मिहिनेत गरेपछि हुँदो रहेछ नि त। अब चाहिँ यसलाई चाहिँ हल्का कसरी लाउने भन्दाखेरि म Okay done, I am successful. अब मेरो काम खासै केही छैन है साथीहरू। ल अब चाहिँ म यसलाई बस लक गरिदिने हो, भइहाल्छ।
I am successful. म साथीहरू बन्यो नि त। ल एकछिन चलाएर पनि हेर्छ बनेको बनेन।
했어?
हेर्छ छिङ्गु खेल्छ
근데 힘들어, already 힘들어. 안 가, 괜찮아, 안 가.
ल डन। म साथीहरू मेरो चाहिँ काम बन्यो। अब चाहिँ म फटाफट रेडी भएर औजारहरू राखिदिन्छु होला। साथीहरू भ्याइयो, कस्तो लाग्यो तपाईँहरूलाई? मन परेन प्लिज मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब नबिर्सिनु होला, फलो गर्न नबिर्सिनु होला। फेसबुक पेजमा पनि छ, म फेसबुक पेजमा पनि राखिदिनेछु यो भिडियो, हेर्नु होला कस्तो लाग्यो, जस्ताको तस्तै प्रतिक्रिया दिनु होला।